बिचरा 4 दिन भइसक्यो जानुभएको, कति खुट्टा दुख्यो होला, कति जिउ दुख्यो होला, कहाँ आइपुग्नु भयो होला, भरे त आइपुग्नुहुन्छ होला।
आइ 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 मरे। त्यसका बाउको नजाउँ भने पनि केटाकेटी पाल्नु परिरहेछ। गलेर पेटु भएँ, उकालो हिँड्नै नसक्ने भन्छु म अब त। सास बढेर हराक हराक भएर आइ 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 मरे।
ए तपाईँ आइपुग्नु भयो?
आएँ, गलेर मरे, खुट्टा दुखेर
गल्नुभयो। खै यो झोला म राखिदिन्छु।
उकालो हिँड्नै नसक्ने रहेछु म त, हराक हराक भएर।
त्यही त अब अलि बुढो पनि हुनुभयो, यो झोला यता राखिदिन्छु, म पानी ल्याइदिन्छु है।
पानीले
बिचरा कति तीर्थ लाग्यो हिँड्दा हिँड्दै। पानी खानु। अनि त्यो गाडी बाटो जानुभयो कि त्यो अर्को गोरेटो बाटो जानुभयो?
गोरेटोबाट गएको।
गोरेटो जानुभयो? त्यही त उकालो थियो होला।
उकालो पर्लागल खुट्टा दुखेर मरेँ म, यो सबै दुखिरहेछ।
ए ल ल पानी खानु। खोइ साह्रै खुट्टा दुखेका होलान्, म तेल लगाइदिउँ। हेर यत्रो हिँड्दा हिँड्दा कति खुट्टा दुख्यो, अब भरेदेखि सुनिन्छन् होला। यहाँ दुखिरहेछ? दुख्ने त भइगयो नि, त्यत्रो हिँड्नु छ अनि नहिँड्दा पनि हिँड्नै कामै पर्छ, नजाउँ भने पनि जाने काम पर्छ। आइया नि मऱ्यो, गलेर यत्रो 3-4 दिन हिँड्दाखेरि गलेर भुतुक्कै हुन्छ हौ। आइया नि आइया।
ए आइपुगिस्? कत्रो दिन लाग्यो त?
अँ आइपुगेँ, गलेर खुट्टा दुखेर भुतुक्कै भयो नि हौ। त्यो बाटो जाँदाखेरि साह्रै अप्ठ्यारो रहेछ। पहिला त सजिलो बाटो थियो, अहिले त साह्रै अप्ठ्यारो बाटो रहेछ। खुट्टा दुखेर उस्तै भइरहेछन्।
जा चिया पका, चिया पनि पका अनि भात पनि पका, अनि त्यो एकछिनपछि बाख्रालाई घाँस काटेर पनि हाल्दै है। म त साह्रै गाह्रो भयो 4 दिन मलाई तनाउन त।
आइया नि मरे बुढो, हेर्नु न रातैभरि खुट्टा कटकटी खाएर म त निदाउनै सकिनँ। अब हातले छुँदा त छोरा मान्छेलाई पाप लागिहाल्छ, त्यो खुट्टाले भए नि कुल्चिदिनु न, साह्रै पिँडुला पनि फर्क्यो, यो खुट्टा पनि दुखेर।
ए यो आइमेका छेउमा त बस्नै हुँदैन हौ, गन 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 कराए कराए गरेर नगर, म पल्लो कोठा गएर सुतेँ। ए यसले सुत्न पनि नदिने भयो कराएर। खुट्टा दुख्यो भने किन गएकी त बेकारमा?
आउनु न बुढो,
म हिँडेँ पल्लो कोठा सुत्न गएँ म, त चुप लाएर सुत।
यता सुन्नु न।
कहिले गन गन गरेर यहाँतिर गएर सुत्दै नदिने रहेछ रातैभरि।
अनि मैले पनि तपाईँहरूलाई यसै भने तपाईँहरू आउँदाखेरि खोइ तपाईँ आउँदा त म त चिल्लो धरी लगाइदिन्थेँ। मैले त खुट्टाले छुनु पनि, अरे हातले छुनु पनि भनिएको छैन, खुट्टाले कुल्चिदिनु न मात्रै भनेको छ। अनि तपाईँहरूको चाहिँ हामी इतिसिरी गर्दा पनि हुने, अनि हाम्रो चाहिँ यसो खुट्टाले खुट्टैमा कुल्चिदिनु न भन्दा कुल्चिनै नहुने, गनगन भयो, कोठै अलग गर्न आँट्नु भएको।
धेरै लेक्चर नछाट, तिमीहरूको त पतिव्रता धर्म हो त।
पतिव्रता होइन, पत्नी व्रत पनि हुनु पर्यो नि त।
कसरी होइन? खै म सक्दिनँ नगर, म पल्लो कोठामा गएँ।
मैले तपाईँलाई गर्छु यति भनेदेखि तपाईँले मलाई यति कुल्चिदिँदा के हुन्छ त लु?
ए अबदेखि कहीँ जान्छु भनेर मुन्टी तँलाई अब कहीँ पनि पठाउँदिनँ म। कहीँ पठायो कि आयो गन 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 गर, यो जिउ दुखो भन खुट्टा दुखो भन, म 3 दिनसम्म भात पकाउँदिनँ भनेर निउ खोज्यो। अब कहीँ जान्छु भने त
छोरा मान्छेलाई त के गर्नु, के गर्नै पर्दैन। आएपछि स्वास्नीले मुखमा पानी, मुखमा चिया, मुखमा भात, ओछ्यानमा आयो खुट्टामा तेल, सबै थोक गरिदिएकै हुन्छ। अनि त्यो त बिर्सिहाल्छन् नि छोरा मान्छेले त।
धेरै आउने बित्तिकै झगडा सुरु भइगयो।
झगडा होइन यो,